आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला प्युठानको स्वर्गद्वारीमा भएको ट्र्याक्टर दुर्घटनाको बारेमा स्थलगत रिपोर्टिङका लागि हामी यति बेला स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 रुमाले भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकहरू, भिंग्री स्वर्गद्वारी सडक खण्डको रुमाले भन्ने ठाउँमा गैराती निकै ठूलो दुर्घटना भएको छ।
सर माथि गएर खिच्नु।
उक्त दुर्घटनामा परी चालक सहित 7-7 जनाको मृत्यु भएको छ। त्यो पनि काम गर्ने मजदुरहरूको मृत्यु भएको हो। दर्शकवृन्द, जुन खालको तपाईँले यति बेला यो बाटो देखिरहनु भएको छ, यो बाटो मर्मत समारका लागि ती व्यक्तिहरू कार्यरत हुनुहुन्थ्यो र घरमा गएर साउने सङ्क्रान्ति मनाएर फर्किने क्रममा उक्त ट्र्याक्टर दुर्घटना हुँदा उहाँहरूको ज्यान गएको हो। दर्शकवृन्द, तपाईँ यति बेला ब्याकग्राउन्डमा देखिरहनु भएको छ उहाँहरूको मृत शरीर यति बेला नेपाली सेना, नेपाल प्रहरी, त्यसैगरी सशस्त्र प्रहरी बलले यति बेला उद्धार गरिरहेको र केही स्थानीयको सक्रियतामा उहाँहरूको शवलाई पोस्टमार्टमको लागि अस्पताल लग्दै गरेको तपाईँले भिडियोमा देखिरहनु भएको छ, ब्याकग्राउन्डमा देखिरहनु भएको छ। उक्त घटना कसरी घटेको हो, के कारणले घटेको हो, कस्तो ठाउँमा ट्र्याक्टर दुर्घटना भएको हो, हामी स्थलगत रिपोर्टिङमा आइसकेपछि हामी दुर्घटना भएको स्थलसम्म तपाईँलाई लैजाँदैछौँ दर्शकवृन्द। त्यसैले हामीलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको घटना विशेष गरी तपाईँलाई देखाउनतर्फ। दर्शकवृन्द, यति बेला हामी घटनास्थल पुग्दैछौँ र बाटामा हामीले केही लासहरू ल्याउँदै गरेको दृश्य पनि हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ। यति बेला केही स्थानीयहरू आइरहनु भएको छ। हामी सर, अब कति लाग्छ सर हामी पुग्नलाई घटनास्थलमा?
घटनास्थलमा पुग्नलाई हाम्रो लाग्छ होला अब पौने घन्टा जति लाग्छ होला सर।
ए, पौने घन्टा लाग्छ है सर।
लाग्छ हजुर, लाग्छ।
सबै ल्याइसक्यो लासहरू अथवा?
हजुर, आउँदै एउटा लास आउँदैछ।
त्यति पौने घन्टा लाग्दैन सर, लाग्छ आधा घन्टा पुग्नुहुन्छ।
ए है, हस् हस्, thank you sir.
20-25 मिनट पुग्नुहुन्छ।
टाढा छ सर।
धेरै टाढा, धेरै टाढा रहेछ नि।
बाइकबाट नआए पनि त्यसबाट हिँडेर आए पनि हुन्छ।
बाइक पनि आउँछ।
जान सकिन्न सर?
हजुर।
हामी जाम के टाढैबाट। दर्शकवृन्द, यति बेला तपाईँ देखिरहनु भएको छ जहाँ माथिनिर यो जो पहिरो लडेको जस्तो भाग छ त्यहाँनिरबाट चाहिँ ट्र्याक्टर त्यहाँबाट नै दुर्घटना भएको भन्ने खबर पाइसकेपछि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। त्यहाँबाट लडेको ट्र्याक्टर जो यो भूभाग छ, तपाईँले चाहिँ हामीले भूगोल देखाइरहेका छौँ। हामी चाहिँ हिँड्दै जो चाहिँ ट्र्याक्टर भएको ठाउँसम्म जाने एउटा उद्देश्यका साथ आइरहेका छौँ, जहाँनिर जान सकिँदैन भन्ने एउटा भनाइ आएको छ, तर पनि हामीले टाढैबाट भए पनि त्यो एउटा दृश्य कैद गरौँ भनेर हामीले घटनास्थलसम्म पुग्ने कोसिस गरिरहेका छौँ। करिब हामी बाटोबाट पनि 1.5 घन्टाभन्दा पनि बढी हिँडेर चाहिँ यो ठाउँमा आइसकेका छौँ। त्यहाँको घटनाको प्रकृतिको बारेमा चाहिँ यहाँहरू हामी सबैलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, हामीलाई हेर्दै जानुहोला।
यहीँबाट होइन,
होइन, यो बाटो छ उतै भएर यस्तो बाटो हेर।
गरम गरम छ नि।
दर्शकहरू, यो बाटो निकै अप्ठ्यारो छ। यो बाटो अप्ठ्यारो भइरहँदा पनि कुन ठाउँबाट घटना भएको थियो र कस्तो ठाउँमा चाहिँ घटना भएको छ भन्ने विषयमा हामी चाहिँ घटनास्थलमा पुगिरहेका छौँ। यहाँहरूलाई हामी अब घटनाको नजिक नजिक आइपुगेका छौँ, जहाँनिर ट्र्याक्टर छेद विच्छेद अवस्थामा छ भनिएको छ। हो, त्यो ठाउँमा हामी पुग्ने प्रयास गरिरहेका छौँ। यहाँनिर बाटो भन्नेको नाम निशान केही पनि छैन र आज मात्रै केही स्थानीयवासी त्यो जो मृत शरीरलाई चाहिँ उद्धार कार्यमा लागि परिरहनु भएको थियो, उहाँहरूले नै यो बाटो मर्मत गरेको अवस्था हो र हामी त्यही बाटोको सहायता लिएर जुन घटना घटेको हो त्यहाँसम्म हामी पुग्ने कोसिस गरिरहेका छौँ। कस्तो ठाउँमा घटना भएको थियो भन्ने बारेमा हामीलाई यहाँहरूलाई एकदमै त्यसको जानकारी दिनकै लागि भिडियो तयार पारेका हौँ। हामी घटनाको नजिक नजिक आइपुगेका छौँ। दर्शकवृन्द, निकै अप्ठ्यारो छ, एकदम अप्ठ्यारो बावजुद निकै धेरै समस्याका कारण पनि हामी तपाईँलाई चाहिँ त्यो घटनाको रिपोर्टिङ गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी जुन ट्र्याक्टर दुर्घटना भएको हो त्यही ठाउँनेर आइपुगेका छौँ। हामी यो ठाउँको स्थलगत रिपोर्टिङका लागि यहाँसम्म आइपुगेका हौँ। तपाईँले नजिकै पनि देखिरहनु भएको छ रगतका छिट्टाहरू यहाँनिर, जहाँ चाहिँ 7-7 जनाको ट्र्याक्टर दुर्घटनाबाट मृत्यु भयो। यो स्वर्गद्वारी महाप्रभुको तपभूमि भनेर चिनिने ठाउँ हो, जहाँ कि धरमपानीको नजिकै यो दुर्घटना भएको ठाउँ हो। तपाईँलाई हामी देखाउँछौँ यो माथिको भाग जो तपाईँले क्यामेरामा हामी जुम गरेर देखाउँदैछौँ, त्यो माथिको भाग जहाँनिर माथि चुचुरो जङ्गल जस्तो भाग छ, त्यो भागबाट ट्र्याक्टर चाहिँ खसेको। खसिसकेपछि जुन ट्र्याक्टरमा 8 जना सवार हुनुहुन्थ्यो, 8 जना मध्ये चालकसहित 7 जनाको मृत्यु भयो र 1 जना जीवित हुनुहुन्छ। त्यहाँ पनि सामान्य घाइते मात्रै भएको भन्ने सम्मका हामीले खबर प्राप्त भएको छ। त्यससँगै उहाँसँग हामीले केही कुराहरू पनि गर्नेछौँ। र तपाईँले तलको भाग देख्न सक्नुहुन्छ, ट्र्याक्टरका केही सामग्रीहरू यहाँनिर छुटेका छन्, जहाँनिर माथिबाट बज्झारिँदै बज्झारिँदै ठोकिँदै ठोकिँदै ट्र्याक्टर आयो। ट्र्याक्टर आइसकेपछि तपाईँले ट्र्याक्टरका केही सामानहरू छरपष्ट रहेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यो भूगोलको हिसाबले यहाँबाट कोही मान्छे कोही व्यक्ति तल खस्यो भने केही पनि र कोही पनि जीवित रहन नसक्ने अवस्थाबाट एकजना व्यक्ति कसरी जीवित रहनुभयो त? निकै यो स्वर्गद्वारीमा निकै कहाली लाग्दो घटना घटेको छ दर्शकवृन्द। हामी यहाँनिर अलिकति इन्जिन देखाउन चाहन्छौँ। ट्र्याक्टरको ट्राली पनि यहीँनिर छुटेको रहेछ। खासमा त्यो ट्रालीको माथिको त्यो छाता जस्तो हुन्छ, त्यो भाग त्यहीँनिर छुटेको छ। अलि यतातिर चाहिँ एउटा ट्राली पनि छ, त्यो चाहिँ हामीले क्यामेरामा कैद गर्न सकिरहेको छैनौँ, किनभने एकदमै भूगोलको हिसाबले हामी पनि अलि अप्ठ्यारो ठाउँबाट रिपोर्टिङ गरिरहेछौँ। दर्शकवृन्द, हामी यो भिडियो अथवा यो सन्देश हामी देशका विभिन्न कुनाहरूमा पुर्याउनको लागि, सचेतनाका लागि हामीले यो रिपोर्ट तयार पारिरहेका छौँ। यो घटना कसरी घट्यो, के कारणले घट्यो भन्ने विस्तृत जानकारीका लागि हामी फलोअपका लागि तपाईँको माझमा जोडिने। दर्शकहरू, तपाईँले यो बाटो देखिरहनु भएको छ र यो माथिको भिर जानेर पहिरो लडेको छ, तपाईँले देखिरहनु भएको छ। र पहरै पहरको यो भिर छ र यति बेला देखिरहनु भएको छ यो ट्र्याक्टरको केही इन्जिनहरू, केही ट्रालीहरू यहाँ छुटेको छ। र यो खोल्सै खोल्सा भएर तलतिर तपाईँ देख्न सक्नुहुन्छ एकदमै भिरालो छ जमिन। ट्र्याक्टरको ठुलो भाग अथवा त्यो इन्जिन भन्ने चाहिँ कहाँ छ हामीले त्यो त अहिलेसम्म देख्न सकिरहेको छैनौँ, तर केही रहेका केही टुक्रा टाक्री हामी तपाईँलाई देखायौँ। र बाटो भनेको यही हो दर्शकवृन्द, जो यस्तो ठाउँबाट पनि लासलाई चाहिँ उद्धार गरेर लग्नु भएको छ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यससँगै यहाँका केही स्थानीयवासीहरूले। यस्तो एउटा पहिरो नै पहिरो, बार बार पहिरो लडिरहने यो ठाउँ रहेछ। र हामी पनि यो बाटोमा निकै धेरै कष्ट गरेर, निकै धेरै दुःख गरेर यो भिडियो निर्माण गरेका छौँ। खासमा यस्ता खालेका घटनाहरू यो बर्खायाममा अलि बढी घट्ने गर्दछन् र हामीले जनचेतनाको लागि भए पनि यो भिडियो निर्माण गरेका हौँ। तपाईँहरू सचेत बन्नुपर्छ। अब हामी चालकहरूले पनि एकदमै संयमता अपनाउनु पर्दछ। हामी यात्रा गर्दाखेरि निकै धेरै सजग रहनुपर्छ भन्ने नै हो। तपाईँले माथिको भाग देखिरहनु भएको छ जो पहिरो लडेको जस्तो छ, त्यो भाग त्यो चुचुरोबाट सर्लक्कै तल खसेको ट्र्याक्टर चाहिँ यो भाग जो तपाईँले यो भूगोल देखिरहनु भएको छ, यो भूगोल अलि भिरालो भिरालो छ। यसलाई चाहिँ हामीले गाउँले भाषामा अलि पहर भन्ने गर्छौँ। र यो पहरको बाटो अथवा यो पहरबाट चाहिँ ट्र्याक्टर तल खसेको हो। र हामी त्यो ठाउँमा पुग्दै गर्दा के कस्तो थियो त्यहाँको अवस्था भनेर पनि यहाँहरूलाई हामी देखाइसकेका छौँ। ट्र्याक्टरमा सवार 8 जना हुनुहुन्थ्यो। 8 जना मध्ये 7 जनाको त मृत्यु भयो र मृत्यु भइसकेपछि एकजना व्यक्ति भने जीवितै भएको भन्ने हामीले त्यो सुन्नमा अथवा त्यो समाचारहरू पनि आएको छ। र हामीले यहाँका केही स्थानीयवासीहरूसँग सोद्धाखेरि पनि उहाँ चाहिँ बच्न सफल रहनुभयो अथवा चाहिँ उहाँहरू बच्न सफल रहनुभयो भन्ने खालको हामीले जानकारी पाएका छौँ र उहाँलाई नै थाहा होला केही घटनाको बारेमा। र यस विषयमा हामीले यहाँका केही स्थानीयवासीहरूसँग र जो चाहिँ जीवितै फर्किनुभयो, जसले एउटा मृत्युलाई जितेर 7-7 जना आफ्ना साथीहरू को मृत्यु भइरहँदा उहाँ भने त्यति ठुलो कालगतिबाट बाँचेर आउनुभयो, उहाँसँग यो घटना कसरी भएको हो, कसरी के कारणले घट्यो, एउटै गाडीमा चढ्दै गर्दा उहाँ अगाडि हुनुहुन्थ्यो या पछाडि हुनुहुन्थ्यो भन्ने विषयमा पनि हामी कुराकानी गर्ने पक्कै पनि छौँ दर्शकवृन्द। त्यसैले अब हामी यहाँहरूलाई जानकारी गराउँछौँ। हामी यो भिडियो निरन्तर रूपमा यहाँहरूको माझमा प्रस्तुत गरिरहनेछौँ। त्यसैले चाहिँ हाम्रो राष्ट्रिय टेलिभिजनलाई सब्सक्राइब गरी हामीसँग जोडिने प्रयास गर्नुहोला। अन्य अन्य भिडियो हेर्नको लागि हामी यो आग्रह गर्न चाहन्छौँ। र अन्त्यमा बर्खाको यो समय निकै धेरै चिप्लो हुन्छ बाटो, हिँड्दा पनि एकदम विशेष गरी ध्यान दिएर हिँड्नुहोला। हामी यहाँबाट यो सूचना जानकारी तपाईँलाई चाहिँ दिलाउन चाहन्छौँ। दर्शकवृन्द, हामी फलोअपका लागि आउनेछौँ। अहिलेलाई भने यति नै।